यो होइन ए बाबु चेक गर्नुहोस् न,
तपाईँहरूको पनि नागरिकता नक्कली हो। हर्क, बालेन, कुलमान, रवि, गोपी यिनीहरू एक ठाउँमा आउँछन् कि आउँदैन?
यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ।
क्या अहिले तपाईँको यी भनाइहरू त त्यस्तै आइरहेछ।
मैले कहिले देवत्व कमिसन?
हर्क साम्पाङ त अन्तिम सत्य भन्ने टाइपले तपाईँ गइरहेको देख्छु म।
होइन, जसले सिफारिस गरेको छ त्यो पनि पर्छ होइन, 3 वर्षसम्म जान्छ, जरिमाना पनि हुन्छ। 2007 सालदेखि 2017 सालसम्म त तपाईँ काङ्ग्रेसले नै चलाएको हो नि त, काङ्ग्रेसले अथवा राजा मिलेर चलाएको हो।
ओहो
जति पनि भ्रष्टाचारी, घुसखोरी, तपाईँको चाहिँ बिचौलेहरूलाई यिनलाई त मैले चाहिँ एकपल्ट त ठेगान लगाएको हो नि त। राजनीतिमा तपाईँको स्थायी दुश्मन र स्थायी मित्र हुँदैन।
खासकुरा.com यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शक नमस्कार, खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर समसामयिक विषयमा कुरा गर्दै सत्यताको नजिकैबाट यात्रा गर्नलाई देवराज लामा हामीसँग हुनुहुन्छ। उहाँ भर्खरै नवगठित श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ तथा वैचारिक व्यक्ति, राजनीतिक व्यक्ति। उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। डाक्टर साहब नमस्कार, बधाई छ है तपाईँलाई।
नमस्कार, धन्यवाद धन्यवाद।
यो लामो समय रस्सा कसीपछि तपाईँले तपाईँको पार्टीलाई आधिकारिकता दिनुभयो है,
हजुर,
कस्तो महसुस भइरहेछ यहाँबाट जाउँ?
एकदमै हामी यो निर्वाचन आयोगलाई पनि हामी thank you भन्न चाहन्छौँ। हामी यो हाम्रो पार्टीको तर्फबाट अर्थात् जति पनि हामी श्रमदाता छौँ नेपालमा भएको र विदेशमा रहेका र जति पनि श्रमजीवी वर्गले पनि र समुदायले पनि निर्वाचन आयोगलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
किन भन्दा एकदम फास्ट ट्र्याकमा होइन भनेदेखि तपाईँको चाहिँ 45 दिन त उनीहरूको एकदम प्रारम्भिक छानबिनै हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ 3 महिना 6 महिनासम्म लाग्न सक्थ्यो। तर निर्वाचन आयोगले फास्ट ट्र्याकमा हामीलाई जुन आधिकारिक प्रमाणपत्र दियो नि श्रम संस्कृति पार्टी भनेर, त्यसमा चाहिँ पक्कै नै यो राज्य सिरियस भएको हो कि निर्वाचन गराउनलाई भन्ने जस्तो पनि लाग्छ।
राजनीति तरलता छ, सुन्नुहोस् है, तपाईँको पार्टीका कुरा त छँदैछन्, दर्ता प्रक्रिया यी सबै प्राविधिक कुराहरू तपाईँलाई सबै कुरा सफल गर्नु बधाई छ।
हजुर हजुर हजुर,
तर राजनीति तरल छ यतिखेर, परिस्थितिहरू सबै डामाडोल छन् होइन, दलहरूले आफ्नो अस्तित्व कहाँ कसरी भनेर खोजिरहेका छन्।
धन्यवाद। एकदमै एकदमै हजुर
माधव नेपाल जस्ता मान्छेहरू अहिले प्रचण्डसँग टाँसिरहेको, झलनाथ खनालहरू सबै फेरि पनि केपी ओलीसँग टाँसिन खोजेको, केपी ओलीहरू विप्लवहरूसँग टाँसिरहेको, यो खालको तरल अवस्थामा तपाईँहरूले पार्टी दर्ता गरेर आउनुभयो क्या, तपाईँले गर्न खोजेको के?
हजुर हजुर, यस्तो हो, यो स्वार्थवादी राजनीति भयो र राजनीतिलाई सही ढङ्गले, राजनीति भनेर तपाईँको चाहिँ मैले पढ्दा र मैले पढाउँदा राजनीति भनेको तपाईँको इमान्दारी र नैतिकतामा फुल्छ, फल्छ र फैलन्छ हो नि त। यो त तपाईँको चाहिँ के हो भन्दाखेरि समाजसेवा हो नि त, जनताको सेवाको निमित्त गरिने राजनीति हो नि त। त्योभन्दा बाहिर जानुभयो उहाँहरू, तपाईँ व्यापारमा जानुभयो, प्राइभेट लिमिटेड जस्तो भयो। त्यस कारणले गर्दाखेरि राजनीतिकले त तपाईँको चाहिँ श्रमसँग जोडिनु पर्थ्यो, उत्पादनसँग जोडिनु पर्थ्यो, देशको उन्नति प्रगतिको लागि, तपाईँको समुन्नतिको लागि, समृद्धिको लागि कम्तीमा तपाईँको उद्योग धन्दादेखि लिएर यहाँ तमाम समस्या छ नि, त्यसको निराकरणतिर जानु पर्थ्यो। तर उहाँहरू तपाईँको चाहिँ त्यसरी जानुको अलावा उहाँहरू चाहिँ एक आपसमा स्वार्थवादी राजनीतिले तपाईँको त्यहीभित्र तपाईँको फुटाउ फुट्ने, टुटफुट हुने अनि फुटाउ र राज गराएको सिद्धान्तमा चाहिँ अभिप्रेत भएर चाहिँ अगाडि बढेको देखिन्छ। हुन त संसदीय व्यवस्था भनेको त्यही हो, खसीको टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने थलो भनेर उहाँकै हिजोको अध्यक्ष अथवा भनौँ न यहाँ नेपालमा चाहिँ महासचिव मात्रै हुने कम्युनिस्ट पार्टीको अध्यक्षलाई चाहिँ माओलाई मानेको थियो नि त, माओले भन्नुभएको हो नि त। त्यस्तै उहाँहरूकै गुरु, राजनीतिक गुरु तपाईँको चाहिँ लेनिन, मिहाइल लेनिनले संसदीय व्यवस्था भनेको चिया खाएर गफ गर्ने थलो भनेको थियो नि, उहाँहरूले त तपाईँ प्रमाणित गरिदिनु भयो त। त्यस कारणले गर्दाखेरि उहाँहरू तपाईँको चाहिँ यो दलदलमा फस्नुभयो। उहाँले निकास दिनको चाहिँ अलावा उहाँहरूले झन् विकराल अवस्थामा पुर्याउनु भयो। आजको अवस्था आउनु नै यी तपाईँको चाहिँ मूलधारका राजनीतिहरू, त्यसमा केही नयाँ राजनीतिक दलहरू पनि हो। यिनलाई अब ठिक गर्नुपर्छ। यो तपाईँको लथालिङ्गा भत्ताभङ्गा भएको देशलाई बनाउनुको लागि र जनतालाई जोड्नको लागि हामी एकपल्ट फेरि पनि पार्टी बनाउनु हुँदैन है, एउटा अभियानबाट जानुपर्छ भन्दै गर्दा पनि अब यसलाई ठिक गर्नको लागि पार्टीको आवश्यक पर्यो। जस्तो भनिन्छ नि तपाईँको iron cut iron, diamond cut डायमन्डको सिद्धान्तबाट हामीले चाहिँ पार्टी गठन गरेर त्यो पनि जनताले नै उच्चारण गरेको नाम, जनतासँग सम्बन्धित श्रम संस्कृति पार्टी भनेर ल्याएको छ।
तपाईँहरू आफूलाई विकल्प भनेर चाहिँ उभ्याइराख्ने प्रयास गर्नुभएको छ क्या राजनीतिमा, सम्भव छ?
हजुर छ।
कसरी?
असम्भव भन्ने के चाहिँ छ त ल भन्नुहोस् त। There is no impossible in the world in my dictionary भनेर चाहिँ तपाईँको नेपोलियन बोनापार्टले भनेको नि। एउटा साधारण तपाईँको क्याप्टन जस्तो अथवा आर्मीको सिपाही तपाईँको त्यहाँको चाहिँ सम्राट बन्नुभयो त, असम्भव भन्ने के रहेछ त? म पनि भन्छु यस I can भनेर जान गयो भने नि, यस we can भनेर गयो भने सम्भव छ।
तर होइन नि, तपाईँले आफूलाई त्यसरी प्रिजर्भ गर्दै गर्दाखेरि, आफूलाई त्यसरी प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको अगाडि त डरलाग्दा अजङ्गका अजिङ्गरहरू छन् नि सर, जसले आफूलाई यो देशको चाहिँ हर्ताकर्ता मान्छन् क्या, तिनीहरूलाई कसरी चिर्नुहुन्छ तपाईँ?
हो, हामी चुनौती
तिनीहरूको सुन्नुहोस् न, तिनीहरूको जरा चाहिँ तल वडासम्म छ क्या, वडा मात्र टोल टिएलओसम्म तिनीहरूको जरा छ क्या, कसरी चिर्नुहुनेछ अलिकति जाउँ त।
यो यसो हो क्या, आज त्यो तपाईँको जुन जरा गाडेर बसेछ नि, हामी त चुनौतीसँगै खेल्ने तपाईँको चाहिँ सङ्गठन हो र हाम्रो नेतादेखि लिएर हामी जस्तो सुकै जोखिम मोल्न पनि तयार छौँ। र यो देश जलिरहेको बेला, देशको विषम परिस्थिति भएको बेला चाहिँ आँट गरेर क्या तपाईँको निडरका साथ म प्रधानमन्त्री बन्न चाहन्छु। जेनजी भाइहरूको चाहिँ आग्रह अनुरोध र आम जनताले चाहिँ हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने सवालमा उहाँले आँट गर्नुभएको होइन र त्यस्तो खालको चुनौती मोल्ने सङ्गठन हो। र हाम्रो नेतामा तपाईँको चाहिँ अहिले हाम्रो सङ्गठनमा त्यस्तो विज्ञहरू, क्षमतावान योग्यहरू 101 आउनुभएको छ। अनि त्यो तपाईँको चाहिँ अहिले त सुन्नुहोस् न, सुन्नु
विज्ञ भनेको को? तपाईँ 1 2 3 9 लाखमा गरेर देखाउनुहोस् त, को तपाईँले दाबी गरेका विज्ञ को को हुन्? 1 2 3 देखाउनुहोस् त।
हो, यसमा नि तपाईँको अब तपाईँलाई म भन्छु, हाम्रो सङ्गठनमा प्रोफेसरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, होइन तपाईँको चाहिँ यता तपाईँको वकिलहरू हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ र यो तपाईँको चाहिँ हिजोको दिनमा राज्यको उपल्लो तहमा बसेका अहिले रिटायर लाइफ बिताएका साथीहरू पनि हुनुहुन्छ।
तर उहाँले त्यही मानिसहरूले त सुन्नु न, त्यही मानिस
त्यसकारण अब विज्ञ नभन्ने, तपाईँको अब यहाँ सुन्नुहोस् है त, तपाईँको अहिलेसम्म यो देश बिग्रेको भनेको नि तपाईँको चाहिँ 8 कक्षाभन्दा मुनि पढ्नेहरूले अथवा अन्डर एसएलसीहरूले चलाएको होइन र अर्ध ज्ञानम के अरे अर्ध ज्ञानम भयङ्करम भएको हो नि त, हो कि भन्नुहोस् न। हो, यसलाई फुलफिल गर्नको लागि यो भत्केको देशलाई, बिग्रेको लथालिङ्ग भएकोलाई हामीले चाहिँ यसलाई बनाउन आएका छौँ, जोडजाम गर्न आएका छौँ, नेसन बिल्डिङमा जाँदैछौँ हामी।
यस्तो हो डाक्टर देवराज, सुन्नु न, तपाईँले जो जो मान्छेहरू, यी मान्छेहरू चाहिँ हामीसँग छन् भन्नु, तिनै मान्छेहरूले तपाईँका केन्द्रीय नेतालाई, केन्द्रीय अध्यक्षलाई चाहिँ हाम्रो कुरै सुन्दैनन्, यो लिडे हुन्, आफ्नै तालमा कुद्छन्, एकल काँधे हुन्, आफूलाई भन्दा अरूलाई मान्छे गन्दैनन्, आफूभन्दा अरूको जान्ने नै छैन, आफू नै अन्तिम सत्य हो भनेर चाहिँ भनिरहेका छन् भनेर उनीहरूले आरोप लगाइरहेछन्।
हजुर हजुर
तपाईँ चाहिँ फेरि त्यही मान्छेहरू, त्यस्तै खालका मान्छे चाहिँ हाम्रो समूहमा छन् भन्नुहुन्छ, कसरी? खोइ त देखाउनुहोस् त।
पहिलो कुरो त यहाँ सुन्नु न, हिजो हाम्रो अध्यक्षज्यू अर्थात् अहिले धरान उपमहानगरपालिकाको मेयर साहब होइन, उहाँ सामाजिक अभियन्ताबाट आउनुभएको। तपाईँको मिडियालाई नै, सोसियल मिडियाले नै उहाँलाई ल्याएको, उहाँको सङ्घर्ष आफ्नो छँदैछ, निरन्तर थियो, उहाँ कहिले पनि तपाईँको चाहिँ पछाडि फर्किनु भएन, जति भल्देङ खेले पनि उहाँ उठ्नुभयो, अगाडि बढ्नुभयो, सङ्घर्षबाट खारेर आउनुभएको हो। हिजोको दिनमा थिए होला, तर आज पार्टी तपाईँको गठन गरिसकेपछि हामीले आधिकारिक रूपमा चाहिँ निर्वाचन आयोगबाट चाहिँ प्रमाणपत्र पाइसकेपछि नि त्यो हिजोको र आजको फरक छ। उहाँ आज हामी तपाईँको चाहिँ छलफलबाटै यो निष्कर्ष निकाल्दैछौँ, धेरै कुराहरू त्यसरी जान्छौँ नि त। पार्टीमा त तपाईँको त्यो एकल निर्णय त हुँदैन, यहाँ त तपाईँको लोकतान्त्रिक केन्द्रीयताको आधारमा गइरहेछौँ। हिजोको दिनमा थियो होला, एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा पिएचडी गर्दैमा, कोही डक्टरेट हुँदैमा, कोही तपाईँको चाहिँ विभिन्न पेसामा पर्फेक्ट हुँदैमा त्यो सबै कुरोको ज्ञाता भन्ने छैन।
तपाईँलाई मान्छन् त तपाईँका नेताले?
यहाँ यो पृथ्वीमा अथवा यो संसारमा कोही पनि त्यस्तो पर्फेक्ट मान्छे मैले चाहिँ पाएको छुइनँ मेरो दृष्टिकोणमा अथवा मेरो विचारमा, र मैले खोज्दाखेरि मैले त्यो खालको पाएको छुइनँ। काहीँ न काहीँ कमजोरी हुन्छ। हो, हर्कजीले जुन खालको सम्पर्क लिनुभएको छ नि यो देश बनाउनुको लागि, जुन खालको उहाँको चाहिँ विचार आइडियोलोजी ल्याउनु भएको छ नि, जसलाई हर्क पथ भनिन्छ नि, त्यो तपाईँको सतही रूपमा ल्याएको होइन, अत्यन्त गहन एउटा वैज्ञानिकले भन्दा पनि बढी अध्ययन गरेर अनुसन्धान गरेर ल्याएको हर्क पथ हो क्या। त्यो प्रकृति, संस्कृति र प्रविधि हो क्या।
खोइ त तपाईँहरूको त्यो त्यसको डकुमेन्टेसनै भएको छैन भन्छ।
किन अब तपाईँको त भर्खर त हामीले प्रमाणपत्र पायौँ, सार्वजनिक गर्ने दिन त आउँदैछ त बाबा।
ओके,
त्यस कारणले गर्दा नि अरू पार्टी भन्दा नि यो आकाश जमिनको फरक छ, यो व्यावहारिक छ।
कसरी पुष्टि गर्नुहोस् त, पुष्टि गर्नुहोस् त।
एक तपाईँको चाहिँ जति पनि पार्टीले भनौँ नि, हिजो विकासको ठुल्ठुला नारा दिए होला होइन, यो बनाइदिन्छु, त्यो गरिदिन्छु, जनताको जीवन स्तर उठाइदिन्छु, यो त स्विजरल्यान्ड जस्तो, सिङ्गापुर जस्तो, अर्थात् भनौँ न यो विकसित राष्ट्र र शक्तिशाली राष्ट्रको दाँजोमा पुर्याउँछु भन्नुभएको थियो नि, तर उहाँहरूले पुर्याउनु भएन। अब हामी चाहिँ पुर्याउनलाई चाहिँ लाग्छौँ।
के छ तपाईँसँग त्यो बुटी के छ तपाईँसँग?
तर हामीले यसो भनिन त, सुन्नुहोस् न, हो यस हामीसँग फर्मुला छ, we have formula है, अनि आइडियोलोजीहरू छ।
बुटी बुटी please so अस।
अनि त्यस कारणले गर्दाखेरि मैले भने अघि भन्दै गर्दाखेरि उहाँहरूले स्विजरल्यान्ड बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, हामी त्यो बनाउने होइन, हामी नेपालै बनाउने हो, तर उहाँहरूको प्रतिस्पर्धामा उहाँहरूको लेभलमा पुर्याउने भनेको हामीले। त्यस कारणले गर्दाखेरि हामीसँग छ त अब हामी तपाईँको चाहिँ विचार मात्रै होइन, हामीसँग औजार पनि छ, औजार प्रयोग गर्छौँ, हामी पसिना बगाउँछौँ, हामी चेतना फैलाउँछौँ, हामी श्रमदान मात्रै होइन, जसरी हामीले चाहिँ तपाईँको चाहिँ अनिवार्य रूपमा 6 दिन आफ्नो लागि र एक दिन चाहिँ देश र जनताको लागि भनेको छौँ नि, अर्थात् एक दिन तपाईँको चाहिँ पेट के अरे 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर आएको छौँ नि। त्यसको सँगै उत्पादनलाई जोडेका छौँ, त्यसको सँगसँगै तपाईँको चाहिँ हामीले चाहिँ उद्योग धन्दा कल कारखाना चलाउने चाहिँ कुरामा चाहिँ जोड दिएका छौँ। त्यसको सँगसँगै उद्यमशील बन्नुपर्छ, यो राष्ट्रिय पुँजीलाई चाहिँ बढुवा दिनुपर्छ र आर्थिक उपार्जन गर्नुपर्छ। त्यो आर्थिक पाटोको कुरा त हामीले त मैले धेरैचोटि बोलेको छु त, यो देशमा चाहिँ अरबौँ खरबौँ विदेशी डलर तपाईँको चाहिँ ल्याउन सकिन्छ, उपार्जन गर्न सकिन्छ।
होइन, त्यो सबै कुराहरू छँदैछ क्या, हामी त्यसलाई फेरि नदोहोऱ्याउँ। तपाईँले जे जे भन्नु भएको छ, जे जे बोल्नु भएको छ नि त्यो छँदैछ।
त्यो फेरि अब त्यसलाई तपाईँको सुन्नु न, सामूहिक उत्पादनको सँगसँगै समतामूलक वितरणमा गयौँ भनेदेखि जनताको जीवन स्तर उठाउँदै जान्छौँ।
तर सुन्नुहोस् न, तपाईँहरू पनि धेरै गफ गर्नुहुन्छ क्या।
कसले भन्नु हामी हो
तपाईँले जसरी तपाईँले एमाले काङ्ग्रेस माओवादी भन्दा आफूलाई म फरक हुँ भनेर देखाउँछु भनेर भन्दै हुनुहुन्छ, तर तपाईँले जे जे भन्नुहुन्छ त्यही कुरा चाहिँ ती गफाडीहरूले पनि भने हो नि त। तपाईँहरूको गफाडीको दर्जामा अर्को नयाँ गफाडी हो तपाईँहरू।
उहाँहरूले गफ मात्रै गर्नुभयो, उहाँहरूको कथनी भयो, करनीमा देखिएन। कथनी र करनीमा उहाँहरू फरक छ। तर हामीले त गरिरहेको छौँ त। भोलि निर्वाचन भयो अरे होइन, फागुन 21 मै सुनिश्चित भयो, हामी चुनावी मैदानमा लाग्यो।
कति मत कति कति सिट ल्याउनु हुनेछ?
एकछिन सुन्नु न पहिला, हामी चुनावी मैदानमा हामीलाई हाम्रो पार्टीलाई भोट दिनुहोस् है, अथवा हाम्रो नेतालाई चाहिँ भोट हालिदिनुहोस् यो माटो चिन्हमा भन्यौँ रे। भन्दै गर्दाखेरि जनताले त्यो पार्टी समेत हामीलाई पनि भन्यो अरे, पहिला यो भाषण नदिनुहोस्, तपाईँको भाषण पनि मिठो रहेछ होइन, राम्रो पनि रहेछ होइन, तपाईँको घोषणापत्र त असाध्यै राम्रो रहेछ, तर यहाँ काम गरेर देखाउनु न, पहिला विकास गर्नुहोस् त भन्यो भने उहाँहरूले के गर्नु सक्नु? तर हामी त गर्छौँ नि, गरि पनि राखेको छौँ। त्यही हो फरक त। एक हामीले बोलेको नि, मैले के भनिरहेको छु भने मेरो व्यक्तिगत पनि बरु ज्यान जाओस् वचन नजाओस् भन्ने चाहिँ अडानमा अहिलेसम्म आएको।
हजुर,
त्यस कारणले गर्दाखेरि हर्कजीसँग यी आदि कुरा र तपाईँको चाहिँ अर्ग्यानिक कुराहरू चाहिँ र तपाईँको चाहिँ मनका चाहिँ यो आइडियोलोजीहरू धेरै कुरा मिल्दा न हामी एउटै पार्टीमा चाहिँ आएको छौँ नै। आज संस्कृति पार्टी बन्नु त त्यो पनि त हो नि।
हर्क
हर्कजीले तपाईँको फाउन्डेसन बसाउनु भएको छ।
तपाईँ हर्क साम्पाङको पक्षमा बोलेर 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 आएको मान्छे होइन, धेरैवटा अन्तर्वार्ताहरू तपाईँले पार्टी हर्क साम्पाङ, पार्टी हर्क साम्पाङ भनेर तपाईँले दिनुभएको छ होइन।
हजुर
तर हर्क साम्पाङजीले तपाईँले भनेका, तपाईँले जतिवटा अन्तर्वार्ताहरू यदि हामीले रिक्याप गरेर हेर्ने हो भने तपाईँले बोलेका कुराहरू अनुसार हर्क साम्पाङले गरेका छन् त कसरी?
हजुर गर्नुभएको छ, गर्दै हुनुहुन्छ।
अलिकति रिकल गरिदिनुहोस् त।
मैले बोलेको भन्दा नि बढी गर्नुभएको छ। उहाँले त तपाईँको प्र्याक्टिकल लाइफमा हुनुहुन्छ, उहाँ व्यावहारिक हुनुहुन्छ, उहाँ माटोसँग जोडिनु भएको छ।
अह अह
प्रकृतिलाई उहाँले चाहिँ तपाईँको सम्मानका साथ प्रकृतिमा के के उत्पादन हुन सक्छ र प्रकृतिले के के दिएको छ त्यसको सही पहिचान गर्नुको साथै परिचालनमा लानुपर्छ भन्नुभएको छ त।
अह
उहाँले माटोलाई नै तपाईँको सबैभन्दा प्रमुख मान्नुभएको छ। जस्तो हाम्रो शरीर पञ्चतत्त्वले बन्छ भनेर चाहिँ एउटा तत्त्व त प्रमुख तत्त्व त माटो हो नि त।
अह अह अह।
त्यो माटोलाई चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ टिका लाएर अगाडि बढ्नु भएको छ। त्यस कारणले गर्दाखेरि
तपाईँ एक आविष्कारक वैज्ञानिक होइन, तपाईँ पेसाले तपाईँ एउटा आविष्कारमा आफूलाई केन्द्रित राख्ने मान्छे, तपाईँ हर्क साम्पाङलाई किन देवत्वकरण गरिरहनु भएको छ क्या?
हजुर हजुर हजुर, मैले कहिले देवत्व कमाएँ?
अहिले तपाईँको यी भनाइहरू त त्यस्तै आइरहेछ। हर्क साम्पाङ त अन्तिम सत्य भन्ने टाइपले तपाईँ गइरहेको देख्छु म।
होइन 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 होइन, यस्तो हो क्या, तपाईँको चाहिँ यो चेतना र पदार्थको कुरा आउँछ नि होइन, भौतिक र तपाईँको आध्यात्मिकको कुरा आउँछ नि।
अह अह अह
भौतिक रूपमा आध्यात्मिकको पाटो छुट्टै होला, त्यसमा पनि म बोलौँला, तर भौतिक रूपमा हेर्ने हो भने नि तपाईँको मलाई देखाउनुहोस् न नेपालमा यस्तो खालको।
अह अह अह
पहिलो कुरो त तपाईँको चाहिँ जति पुरानो पार्टीले थियो नि यो काम गर्नु पर्थ्यो।
अह
हर्कजीले गर्नुभन्दा अगाडि नै उहाँहरूले त तपाईँको चाहिँ लगभग लगभग 2005 सालदेखि 2000 अहिले 82 होइन, कति 77 वर्ष भयो भएन, उहाँहरूले कहिले गर्नुभयो?
अह पक्कै पनि
ओ एउटा कुरा चाहिँ तपाईँको कहिले गर्नुभयो भन्दाखेरि तपाईँको चाहिँ 50तिर मनमोहन अधिकारीले 9 महिनामा चाहिँ गर्नुभयो।
होइन। काङ्ग्रेस एमाले माओवादीले सुन्नु न, काङ्ग्रेस एमाले माओवादीको राजनीतिक आन्दोलनले नेपालमा परिवर्तन ल्याएन भन्दै गर्दाखेरि त यो उहाँहरूप्रति अन्याय हुँदैन, किनभने काङ्ग्रेसको आन्दोलनले पञ्चायत फाल्यो, राणाहरू फाले होइन। त्यसै गरेर एमालेको कुरा गर्नुभयो, एमालेको आन्दोलनले अहिले जुन प्रकारको समाजवादी एउटा गाउँ गाउँ वृद्ध भत्ताका कुराहरू के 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 भयो होला वा चेतना आयो होला, माओवादीको 10 वर्ष जनयुद्धले त तपाईँ र ममा पनि त राजनीति चेतना हालिदियो होला नि त।
यसरी बुझ्नुहोस् न, अझ म तपाईँलाई सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई सजिलो तरिकाले भन्छु क्या।
त्यो कुरालाई चाहिँ तपाईँले क्रेडिट दिन किन कन्जुसाइ गरे? आहा आहा
यो तपाईँको राणा फाल्नलाई सुरुमा तपाईँको नेपाल प्रजा परिषद पार्टी गठन गरेर अनि त्यहाँबाट स्टार्ट भयो हो।
आहा आहा
काङ्ग्रेस र तपाईँको चाहिँ त्यो बेला वामपन्थी भन्थ्यो, कम्युनिस्ट पार्टी मिलेरै तपाईँको राणा शासन फाल्यो।
आहा आहा आहा
त्यसमा प्रमुख भूमिका भनेको काङ्ग्रेसकै हो।
आहा
तपाईँको 2007 सालको तपाईँको त्योभन्दा अगाडिको उता तपाईँको चाहिँ 93देखि यताको चाहिँ तपाईँको चाहिँ जनक्रान्ति गर्नुभयो होइन, केही समय गरेर तपाईँको चाहिँ उहाँहरू सम्झौतामा जानुभयो काङ्ग्रेस पनि।
आहा आहा आहा
र 2007 सालदेखि 2017 सालसम्म त तपाईँ काङ्ग्रेसले नै चलाएको हो नि त, काङ्ग्रेसले अथवा राजा मिलेर चलाएको हो होइन।
ओहो आहा।
2015 सालमा चाहिँ तपाईँको चाहिँ जननिर्वाचित सरकारको तपाईँ प्रधानमन्त्री त बीपी नै भएको हो नि त होइन।
तर महेन्द्रले त्यो गरे त हो नि त फेरि।
बीपीले तपाईँको एउटा सिद्धान्त ल्याउनु भयो प्रजातान्त्रिक समाजवादमा चाहिँ उहाँले तपाईँको कम्युनिस्ट र तपाईँको चाहिँ पुँजीवादलाई यो सबै लोकतन्त्रलाई जोडेर अथवा त्यो बेलाको डेमोक्रेसी भनौँ न प्रजातन्त्र, अहिले लोकतन्त्र भनिन्छ, त्यसलाई जोडेर प्रजातान्त्रिक समाजवाद ल्याएकै हो।
अह अह
त्यसै गरेर तपाईँको चाहिँ 2036 सालमा जन्म सङ्ग्रह भएकै हो।
अह
त्यस पछाडि तपाईँको वामपन्थी र तपाईँको कम्युनिस्ट पार्टी र काङ्ग्रेसहरू मिलेर तपाईँको पञ्चायत फालेकै हो।
अह अह
र यो तपाईँको जानिया निरङ्कुश शासन 250देखि चाहिँ जगडिएर रहेको जो तपाईँको चाहिँ यो सामन्तहरूको जट होइन, शोषकीय यो तपाईँको चाहिँ दलाल पुँजीपति तपाईँको चाहिँ उसको चाहिँ तपाईँको चाहिँ जटको रूपमा रहेको राजतन्त्रलाई फाल्नको लागि तपाईँको 2051 सालदेखि माओवादीले जनयुद्ध थाल्नुभयो।
अह
त्यसले जनतालाई चेतना त दियो, तपाईँको आफ्नो हक अधिकारको लागि बोल्ने, जस्तो दलित समुदाय, आदिवासीहरू, महिलाहरू, पिछाडिएको वर्ग, सीमान्तकृतहरूलाई बोल्ने वातावरण चाहिँ बनाइदिनु भयो, प्लेटफर्म चाहिँ दियो।
अह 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 अह
तर जब सरकारमा पुग्दा नि काम गर्ने कालु मकै खाने भालु भए, अहिले जेनजीको आन्दोलन जस्तै भयो।
अह अह अह
त्यस कारणले हामीले भन्न खोजेको जसले चाहिँ तपाईँ काम गर्छ नि त्यसले नै तपाईँको चाहिँ ऊ पाउनु पर्यो, जस पाउनु पर्यो।
अह भनेपछि
त्यहाँ गर्ने भने हनुमान, जस पाउने ढेँडो भयो क्या। अहिलेसम्म तपाईँको त्यो जो गर्ने छ नि ऊ चाहिँ सत्ताको भऱ्याङ मात्रै भयो, जनता चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ भोटरहरू मात्रै भयो, भोट ब्याङ्क जस्तो भयो। त्यस कारणले गर्दा यिनलाई हामीले के भन्यौँ भने यिनले पटक पटक चान्स पाए, पटक पटक तपाईँको चाहिँ यो सरकार बहुमत ल्याउने, तपाईँको चाहिँ मिलिजुली सरकार बनाउने पटक पटक गरे, तर यिनले कहिले पनि जनताको समस्याहरूको समाधानमा लागेन। भएको उद्योग धन्दा पनि चौपट गरे, यो बाना र त्यो बाना गरेर तपाईँ बन्द गरे। खोल्नु पर्थ्यो नि, त्यसलाई बढाउनु पर्थ्यो, उत्पादनमा अगाडि बढ्नु पर्थ्यो, उद्योग धन्दा खोलेर जानु पर्थ्यो र इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो र तपाईँको सस्टेनेबल खालको तपाईँको विकास गर्नु पर्थ्यो।
पहिलो कुरो त तपाईँको चाहिँ उहाँहरूले शिक्षा र तपाईँको चाहिँ स्वास्थ्य फ्री गराउनु पर्थ्यो, निःशुल्क दिनु पर्थ्यो। हामीभन्दा पछाडि तपाईँको चाहिँ परेको चाहिँ भुटानले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य र तपाईँको चाहिँ शिक्षा चाहिँ निःशुल्क दिइरहेछ त, जनतालाई डेलिभरी गरिरहेछ त। यिनले के डेलिभरी गर्यो त? तपाईँले भन्नुभयो नि त्यो सबै कमिसन तन्त्रमा गयो। यिनीहरू तपाईँको विशेष गरेर तपाईँको 2050 सालमा मदन भण्डारी बितिसकेपछि चाहिँ त्यहाँबाट आंशिक रूप भन्दाखेरि तपाईँ 2058 सालमा राजा वीरेन्द्रको वंशनाश गरियो नि, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बाहिरी शक्तिहरूको पुरै हस्तक्षेप भएर आयो। त्यो हस्तक्षेपमा अहिले पनि तपाईँको उहाँहरू सञ्चालित हुनुहुन्छ। यो सरकार, योभन्दा अगाडि सरकार, अहिले यो त छत्ताछुल्ला भत्ताभुङ्गा सार्वजनिक रूपमै आयो नि त सुशीला कार्कीको तपाईँको चाहिँ यो मन्त्री परिषद त होइन।
होइन, यी सबै परिस्थितिहरूमा म तपाईँलाई यो
त्यस कारणले गर्दाखेरि अब जेनजीको आन्दोलन पनि तपाईँको चाहिँ एनजिओ आइएनजिओ अथवा डिप स्टिक र तपाईँको चाहिँ एउटा चाहिँ अनसिन पावरहरू छ क्या, जम्मा पाँचवटा अनसिन पावर छ।
जस्तै तपाईँले भन्नु खोजेको इङ्गित गर्नुभएको पाँचवटा अनसिन पावर को को हो, को को हो?
त्यो पाँचवटा अनसिन पावर यहाँ सुन, पाँचवटा अनसिन पावरमा तपाईँ चारवटा अनसिन पावरलाई सबैभन्दा माथि चलाउने तपाईँको चाहिँ पाँचौँमा छ, त्योभन्दा माथि पनि छ, त्यो एकदमै तपाईँको गुमरामा राखिएको छ, रहस्यमय छ होइन।
तपाईँ त्यो हावामा बोल्दै हुनुहुन्छ, तपाईँसँग प्रमाण छ?
त्यस कारणले गर्दा किन हामी नाम दिन्छौँ नि तपाईँको, हामीसँग प्रमाण छ, तपाईँको प्रमाण बिना हामी त्यतिकै बोल्छौँ त।
प्रमाण छ तपाईँसँग? प्रमाण देखाइदिनुहोस् त जनतालाई के रहेछ।
हामी अहिले पनि सत्य र तथ्यको आधारमा राजनीति गर्नुपर्छ है। अब भनेको पारदर्शी हुनुपर्छ, सुशासनमा जानुपर्छ, अब भनेको स्थिर सरकार बन्नुपर्छ, तब मात्रै जनताले चाहिँ साँच्चै उनीहरूले खोजेको र रोजेको तपाईँको डेलिभरी पाउन सक्छ, उनीहरूले चाहेको जस्तो हुन सक्छ, जनइच्छाको शासनमा पुग्न सक्छ भनेको हो।
होइन, ओके उपाध्यक्षज्यू, मैले तपाईँलाई यहाँ कहाँनिर रोक्दैछु भने नि, तपाईँ चाहिँ कम्युनिस्ट विचारधारालाई पछ्याउने मान्छे, साम्यवादलाई पछ्याउने मान्छे, चेक्यो भाराको फलोवर्स तपाईँ, समर्थक होइन?
ल भन्नुहोस्। कसले
तर हर्क साम्पाङजी वा श्रम संस्कृति पार्टी भनेको चाहिँ अहिलेसम्म पनि लिङ्ग छुटेको छैन। ऊ कम्युनिस्ट हो कि काङ्ग्रेस हो, होइन? ऊ समाजवादी हो कि ऊ साम्यवादी हो, होइन? त्यो देखिएको छैन। तपाईँ फेरि पनि हर्क साम्पाङलाई आफ्नो नेता मानेर हिँड्दै हुनुहुन्छ।
ए बाबा, यो त तपाईँको समाजवादसँगै जोडिएको छ त। नागरिकताको सर्वोच्चको कुरा गरिरहेको छौँ हामीले, लोकतान्त्रिक विधि र प्रक्रियाको कुरा।
तपाईँहरूको यो भनेपछि श्रम संस्कृति पार्टी भने चाहिँ नागरिक
पहिला सुन्नु न, पहिले सुन्नु न, नागरिक समाजवादसँग चाहिँ जोडिएको छ
चाहिँ सर्वोच्चतावादी हो।
र न्यायिक समतावादको चाहिँ सिद्धान्तमा अगाडि बढ्छ भनेको छु हामीले
नागरिक सर्वोच्चवाद चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ मुख्य एउटा नागरिक सर्वोच्चवादलाई चाहिँ उसले प्रश्रय दिन्छ।
होइन। एजेन्डा मध्येको एउटा एजेन्डा हो नि त, एजेन्डा मध्येको एउटा चाहिँ एजेन्डा हो। नागरिक सर्वोच्च त हुनुपर्छ, नागरिकहरूको अथवा जनताको छोरो सर्वोच्च शिखरमा पुग्नु अथवा सर्वोच्च पद पुग्नु भनेको चाहिँ राष्ट्रपति हो, राष्ट्रपति सिस्टममा जानुपर्छ, त्यो चाहिँ स्थिर हुन्छ। त्यो दुई किसिमको छ, मैले भलै योभन्दा अगाडि पनि बोलिसकेको छु। त्यसको साथसाथै हामीले नागरिकता प्रमाणपत्र पायौँ पायौँ, तपाईँको पनि छ नि त।
पक्कै पनि, पक्कै पनि।
अनि नागरिक अधिकार छ त? छैन, हामी जनता मात्रै भएको छौँ।
तपाईँले कर तिरिरहनु भएको छ त।
अब हामीले कर मात्रै तिरेको छौँ क्या, करको चाहिँ के चाहिँ तपाईँले फाइदा लिनुभएको छ? मैले तपाईँको 2080 तपाईँको चैत 8 गते नि यही सरकारलाई 11,25,000 मैले चाहिँ राजस्व तिरेको छु। तर म बिरामी भएँ, मलाई त्यो जस्तै एकछिनको लागि त्यो नहोस्, तर म अलिकति गम्भीर तपाईँको चाहिँ बिरामी भयो भनेदेखि राज्यले मलाई के दिन्छ त? केही पनि दिँदैन। अनि तपाईँले कर तिरेको के भयो त? यहाँ त तपाईँको चाहिँ हामीले जस्तो तपाईँको चाहिँ अमेरिकामा बेबी बुमर भन्ने छ नि, त्यो खालको जेन एफ केनेडीले चाहिँ तपाईँको चाहिँ ऊ आन्दोलन कर्मीहरूलाई तपाईँको चाहिँ उहाँ तपाईँको ऊ बन्नुभन्दा अगाडि चाहिँ उहाँले भन्नुभएको थियो, हामीलाई राज्यले के दियो भन्दा पनि हामीले राज्यलाई के दियौँ त? हामीले यो राज्यलाई चाहिँ, यो देशलाई चाहिँ, यो कन्ट्रीलाई चाहिँ कन्ट्रिब्युसन के गरे त?
तपाईँले के दिनुभयो त राज्यलाई?
मैले धेरै कुरा दिएको छु, धेरै कुरा दिएको छु, साहित्य फाँटबाट दिएको छु।
तपाईँले के दिनुभयो त राज्यलाई? जस्तै अनि गफ त धेरैले गर्छ, मैले यो दिएँ, यो दिएँ, यो गरेँ भनेर तपाईँले के के गर्नुभयो?
सुन्नु न,
1 2 3 बताइदिनु जनतालाई।
सुन्नु न, र त एक नम्बरमा साहित्य फाँटबाट पनि दिएको छु होइन, अर्को राजनीतिकबाट इमान्दारी र सच्चा भएर गरेको छु। जति पनि भ्रष्टाचारी घुसखोरी तपाईँको चाहिँ यी बिचौलेहरूलाई यिनलाई त मैले चाहिँ एकपल्ट त ठेगान लगाएको हो नि त होइन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ मैले चाहिँ जागिर खाएर पनि मैले चाहिँ सेवा गरेको छु, त्यहाँबाट ट्याक्स गरेको छ मैले।
जागिर त तपाईँले पैसा पाउनुभयो नि।
तपाईँ यहाँ सुन्नु न, पछि अब मेरो अब तपाईँको जग्गा जमिन तपाईँको चाहिँ बिक्री गरेर पनि ट्याक्सहरू तिरिरहेको छु त। अहिले पनि यही माटोको लागि यो देश नै प्रमुख हो। यो देश रह्यो भने हामी सबै रहन्छौँ, मिलिजुली सजाउँ, समस्याको सही पहिचान गरी समयमै सुल्झाउँ भनेर चाहिँ मेरो आफ्नै गीतको अन्तरा मैले तपाईँलाई भनिरहेको छु।
अब मैले तपाईँलाई तपाईँको पार्टीभन्दा बाहिर निकाल्छु है।
ल भन्नु।
एउटा खबर चाहिँ अहिले भाइरल भएको छ, जसले मेयर बालेन शाह जो चाहिँ तपाईँहरूको प्रमुख शत्रुको रूपमा छन् अहिले, प्रमुख एउटा प्रतिपक्षको रूपमा छन्।
तपाईँले भन्नुहुन्छ
उनले होइन, हामीले सम्पूर्ण मिडियाले पनि त मेयर तपाईँहरूको प्रमुख नेताको स्टेटसहरूबाट पनि त्यो देखिन्छ होइन, विदेशी दलाल, विदेशी एजेन्ट, के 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 त्यो सुन्नु न, म तपाईँलाई भन्दैछु, एकछिन let me complete है मेरो क्वेसन।
यो लामोतिर नजानुहोस् न, यहाँ सुन्नुहोस्, राजनीतिमा सुन्नुहोस्। ओके,
बालेन शाहको त्यो एउटा स्टेटसले चाहिँ उसलाई आफूलाई राष्ट्रवादी देखाउनलाई एउटा स्टेटस राखे, त्यो स्टेटस चाहिँ एफयुवाला छ, तर त्यो चाहिँ उसले उसको लागि चाहिँ ब्याकफायर भयो।
यस
तपाईँहरूको हड्डी हाँसिरह होला है, तपाईँहरूको हड्डी हाँसिरह होला है, तपाईँ खुसी भइरह।
हजुर, होइन त्यसो होइन। यहाँ सुन्नु, राजनीतिमा तपाईँको स्थायी दुश्मन र स्थायी मित्र हुँदैन। माग र मुद्दाको आधारमा, एजेन्डाको आधारमा कहिले नजिक कहिले पर हुने हो, अथवा सहकार्य पनि गरेर जान सक्छौँ। तर बालेनजी चाहिँ एउटा गोटी बन्नुभयो, अँध्यारो कोठामा खेलिनु भयो र उहाँको स्ट्याटस पनि तपाईँको यो चाहिँ राष्ट्रवादी हुँ कि अथवा तपाईँ राष्ट्रवादीहरूसँग चाहिँ अलिकति मिल्न खोजेको जस्तो मात्रै देखेको। त्यो तपाईँको चाहिँ एउटा चाहिँ के भन्छ यो ऊ भन्छ नि तपाईँ के फाइदा भन्छ नि, प्रोपोगान्डा फन्डा मात्रै हो।
प्रोपोगान्डा फन्डा निकाले। ओके
हो, त्यस कारणले गर्दा हामी अहिले पनि इमान्दारी, सच्चा यो देशभक्त राष्ट्रवादी किताबमा उभिएकोहरूलाई आउनुहोस्, हाम्रो पार्टीमा welcome छ भनिरहेको छु।
ओके, तपाईँलाई अर्को प्रश्न गर्छु मैले।
हजुर,
तपाईँ पनि लामा है, लामा, तामाङ लामा।
तामाङ लामा।
एउटा यो तेन्जिङ दावा लामा भन्ने चाहिँ एउटा भाइ रहेछन्, तिनी चाहिँ टिओबी भनेर एउटा ऱ्याप समूह चलाउँदा रहेछन्, तिनी अहिले गिरफ्तारी भएका छन्, तिनको नागरिकता चाहिँ नक्कली रहेछ होइन, अनि उसले चाहिँ त्यो त्यसरी अनलाइन खबरले यो कुरालाई प्रकाशन गराएको छ होइन। लामाहरू सबै टिबिटियन हुन्? मैले प्रश्न यो गर्छु तपाईँलाई क्या।
यसो हो, टिप्टनहरूको तपाईँको चाहिँ धेरै जस्तो अब लामा परेको हुनाले लामा लेख्छन्, कसैले तामाङ लेख्छन्, कसैले विष्ट लेख्छन्।
तर यिनको नागरिकता त नक्कली रहेछ नि त।
हजुर,
ए यिनको नक्कली त नागरिकता नक्कली रहेछ नि, तपाईँहरूको पनि नागरिकता नक्कली हो?
अब यसो छ यो होइन नै। ए बाबु चेक गर्नुहोस् न, हामी यहाँको मूल निवासीहरू हौँ, रैथाने भूमिपुत्र हौँ।
होइन भन्नुहोस् त।
अनि तपाईँ नक्कली हो, तपाईँको नागरिकता नक्कली हो भन्ने यहाँ तपाईँको वास्तव भन्ने भने नि पहाडमा रहेका जति पनि तपाईँको चाहिँ तामाङ समुदाय, शेर्पा समुदाय छ नि, तिनीलाई टिप्टन भनेर नागरिकतै रोकिदिन्छ, दिँदैनन्।
तर यो मान्छेलाई किन, यो मान्छेले चाहिँ त्यो
विभिन्न प्रोसेस गर्नुपर्छ। र तपाईँको तराईको जो मूल निवासीहरू छ नि मधेस मूलका, यिनलाई इन्डियन भनेर दिन्छन्। जसले पैसा ल्याउँछ नि, तपाईँले एबी न्युजदेखि लिएर विभिन्न च्यानलमा देख्नु होइन, एउटा बौद्धको चाहिँ तपाईँको चाहिँ टिप्टनले के भन्यो भने मैले 50,000 दिएको थिएँ, सिडिओले मेरो घरमै चाहिँ नागरिकता ल्याइदियो भन्ने होइन। त्यसै गरेर तपाईँको चाहिँ तराईमा त दुनियाँ तपाईँको चाहिँ मिडियाबाट सार्वजनिक भएको थियो त। हामीले यति यति लाख दिँदाखेरि हामीले घरमै नागरिकता पायौँ, त्यो नागरिकता त बिहारमै पनि बाँडियो भन्ने हो नि त। त्यसको लागि तपाईँ जस्तो मिडियाले चाहिँ सत्य तथ्यमा आधारित पत्रकारिताको धर्ममा रहेर तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ खोजी गर्नु पर्यो, खोज अनुसन्धान गर्नु पर्यो र त्यसलाई उजागर गर्नु पर्यो, सार्वजनिक गर्नु होइन।
हाम्रो त प्रयास गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ।
यो गर्नुभयो राम्रो कुरा हो। मैले अघि नै भने नि केही टिप्टनहरूले लिएका छन् होला, अब बालेनका समूहहरू पनि होलान्। अब त्यो त तपाईँको चाहिँ अदालतले खोज्ने कुरा हो, तपाईँको चाहिँ नागरिकता प्रदान गर्ने तपाईँको चाहिँ यो जिल्ला प्रशासनले खोज्ने हो, सिडिओहरूले खोज्ने हो नि त।
त्यही मध्येका यी टिओबी भन्ने जस्तै त्यो तर यो जस्तै यो तेन्जिङ दावा लामा चाहिँ पक्राउ परेर जेलमा हुँदै गर्दाखेरि उनको नागरिकता नक्कली भएको पुष्टि गर्दै गर्दाखेरि यो नागरिकता दिने अधिकारी चाहिँ कारबाहीमा पर्नुपर्छ कि पर्दैन?
बुझ्नुभयो, यिनले खोज्नु पर्यो। हजुर, पर्छ एकदम। जो जसले सिपाही, सुन्नुहोस्, कानुनमा के ल्याएको छ भने
किन परिएन त? तपाईँहरूले किन बोल्नु भएन यो विषयमा? यो विषयमा त तपाईँहरू जस्तै एउटा नयाँ उदाउँदै गरेको पार्टी, तपाईँहरूले यो विषयमा बोल्नु पर्दैन, यो त व्यक्ति थियो होला नि त।
पहिला मलाई बोल्न दिनुहोस् न। पहिलो कुरो तपाईँ प्रमाणित हुनु परेन, जसले सिफारिस गरेको छ त्यो पनि पर्छ होइन, 3 वर्षसम्म जान्छ, जरिमाना पनि हुन्छ।
प्लिज ल जानुहोस्।
र दोस्रो कुरो तपाईँको चाहिँ सिफारिस गर्ने, दिने, लिने र उसलाई त्यहाँसम्म पुर्याउने सबै जेल जान्छन्।
तर तपाईँहरूले खोइ कसले बोल्ने त?
त्यो सिग्नेचर गर्ने सिडिओ पनि तपाईँ कारबाहीमा पर्छ हो।
खोइ त तपाईँहरूले किन आवाज नउठाउने?
यो प्रमाणित हुनु पर्यो नि।
यो त प्रमाणित भइसक्यो, नक्कली भएको पुष्टि भने अनलाइन खबरले छापेको छ।
तपाईँको त यो चाहिँ सुन्नु न, यो त यो मिडियामा आएको, सुन्नुहोस्, अहिले के भयो भने नि यो मिडियामा नि अविश्वसनीय भयो क्या।
अनलाइन खबरलाई कसरी अविश्वास गर्ने तपाईँले?
एक दुईवटा होइन, एक दुईवटा मिडिया पो सही ढङ्गले तपाईँको चाहिँ आफ्नो समाचारहरूलाई तपाईँ सम्प्रेषण होइन, कतिपय तपाईँको फल्स छ, सतही पत्रकारिता छ क्या।
सेतो पार्टीलाई, कान्तिपुर टेलिभिजनहरूलाई तपाईँले अविश्वास गर्ने हो र भने?
यो एकदम डिपली गहन रूपमा चाहिँ तपाईँको पत्रकारिताको त्यो गहन अध्ययन देखिँदैन क्या, दुई चारजना होलान्, तर राष्ट्रिय समाचार पत्रहरूमा अथवा राष्ट्रिय मिडियाहरूमा छ नि, त्यहाँ पनि तपाईँको अफवाह फैलाउने चाहिँ न्युजहरू कोही कोही लगाइरहेको छ। एकदम वास्तविक जनतासँग जोडिएको न्युज चाहिँ दिँदैन।
हामीले हिजो तपाईँको चाहिँ भूमिगत हुँदाखेरि हामीले राम्रो राम्रो काम गर्दाखेरि तपाईँ गाउँ स्तरमा तपाईँको चाहिँ त्यहाँ सामूहिक खेती गर्दा अथवा बिजुली उत्पादन गरेर गाउँलेहरूलाई बिजुली बालिदिँदा त्यस्तो खबरै लेखिदिनु भएन, दिँदा पनि दिनु भएन। तपाईँ यो चुरे दोहानमा नि हाम्रो सङ्गठनको भाइहरूले तपाईँको चाहिँ वन तस्करीसँग भिरेर लडेर त्यहाँको चाहिँ भिजुअल बनाएर एबी न्युज र कान्तिपुरलाई दिउँ, त्यो तपाईँको चाहिँ एक प्रति चाहिँ तपाईँको चाहिँ अख्तियारमा पनि दर्ता गरेको छौँ, 1050 होला त्यहाँ सागर सिंह बलको नाममा होइन। त्यो कुराहरू न अख्तियारले हेऱ्यो न मिडियाले दियो, उहाँहरूले प्रसारण गर्नुभयो, राम्रो देखाउनु नि भयो, जनतालाई तपाईँको चेतना पनि दिनुभयो। यसरी वन तस्करीहरू वन नाच्दैछ, चुरे दोहन गर्दैछ भनेर देखाउनु नि भयो, तर हाम्रो नाम लिएन संयुक्त जाति मुक्ति मोर्चा अथवा विश्वकान्ति देवराज भनेर उहाँहरूले एकपल्ट पनि नाम लिनु भएन। त्यो दिएको त हामीले हो नि त।
तपाईँले ओके, त्यो तपाईँले त्यो कान्छी औँलामा नङ चाहिँ किन पाले?
हजुर, अब यतातिर नजानुहोस् न, अब यसको त विभिन्न हुन्छ नि, कान कोट्याउनु हुन्छ, दाँत कोट्याउनु होला, अथवा तपाईँको चाहिँ यो चाहिँ कान्छी औँला अलिक छोटो भएर होला नि, यतातिर नजानुहोस् न।
कान्छी औँलामा नङ चाहिँ किन पाले? होइन, तपाईँले नङ किन पाले?
तपाईँ सत्य र तथ्यमा बसेर चाहिँ मलाई सोध्नुहोस् न, सही कुरा सोध्नुहोस्। यो देश बनाउन कसरी सकिन्छ, यो जनतालाई कसरी चाहिँ एकाकार गर्न सकिन्छ? तपाईँको चाहिँ मेरै गुरु तपाईँको चे गेभारा, उहाँको चाहिँ पार्टनर तपाईँ फिडेल कास्ट्रोले भन्छ नि, if you have problem in your country go to the people भन्छ, always fusing around the people भन्छ क्या। हाम्रो अध्यक्षज्यू अहिले जनतासँग हुनुहुन्छ, एकाकारमा हुनुहुन्छ, एकाबद्ध गर्ने हामी सबै त्यसमा लागेको छौँ।
होइन, हामीले यो तपाईँले गरिरहेका सबै कुरालाई त हामीले स्वीकार गऱ्यौँ कि अब मैले तपाईँको पार्टीभित्र फर्काउँदै गर्दाखेरि चाहिँ तपाईँका पूर्व सहकर्मी वा तपाईँले एडमायर गरेका एकजना व्यक्ति गोपाल किराँती भन्ने मान्छे छ होइन, साउलाई पनि भन्छन् के अरे उनलाई होइन, तिनी पनि त्यो शब्द प्रयोग गर्न त्यति मजा आउँछ कि आउँदैन, त्यो के को चाक जस्तै भयो है,
हजुर हजुर हजुर, यस के को छ हात्तीको
कहिले यता जान्छन् कहिले उता जान्छन् होइन।
हो, यो गन्तव्यविहीन हो क्या, यो पूर्णता नभएपछि नि।
तपाईँहरूले किन तपाईँको
यहाँ सुन्नु न, राजनीतिक ज्ञानमा पूर्णता नभएपछि तपाईँको चाहिँ
पार्टीमा किन उहाँलाई ल्याउने प्रयास गर्नु भएन?
होइन, हामी त अहिले पनि welcome भनिरहेको छौँ, तर सच्चिनु पर्यो नि त। कम्युनिस्ट पार्टीमा लागेपछि नि एउटा एज अ कम्युनिस्ट हुनको लागि नि, कम्युनिस्ट सक्कली कम्युनिस्ट हुनको लागि नि के के तपाईँको चाहिँ त्यहाँ नर्म्स र भेल्युहरू छ नि, त्यो रुल्स एन्ड रेगुलेसन छ नि, त्यो उनले कति आत्मसात गरेको छ भन्ने कुरा आउँछ क्या। यहाँ कम्युनिस्ट पार्टीको त झन्डा र तपाईँको चाहिँ नाम मात्रै देखिन्छ, उहाँहरू कम्युनिस्ट नै होइन। यदि कम्युनिस्ट पार्टी थियो भने नि यो देश बनिसक्थ्यो, जनताको जीवन स्तर उठिसक्थ्यो। जस्तो चाइना देख्नु भएन, भियतनाम देख्नु भएन, उत्तर कोरिया देख्नु भएन, क्युबा देख्नु भएन, लाओस देख्नु भएन।
तपाईँहरू यो जनता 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 सुन्नु न, एउटा यो मलाई प्रश्न चाहिँ कहाँ छ भने नि मेरो, तपाईँ जनता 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 भन्नुहुन्छ होइन, जनता भने चाहिँ को हो वास्तवमा?
तपाईँ हामी जो तपाईँको चाहिँ राज्यमा राज्यको पहुँचमा छैन नि, जो शासन प्रशासन छैन, त्यो सबै जनता हो।
कसरी? यहाँ त काङ्ग्रेस एमाले माओवादी नि अहिले श्रम संस्कृति पार्टीका कार्यकर्ता मात्रै देख्छु म त जनता देख्दिनँ।
कहाँ छ हाम्रो कार्यकर्ता हुँदैन, हाम्रो श्रमदाता हुन्छ, अगुवा र तपाईँको चाहिँ अलिकति पछाडि परेको श्रमदाता सदस्यहरू हुन्छ। अनि त्यो कहाँ कार्यकर्ता छ? या हाम्रो झोला सोला बन्दुक सन्दुक बोक्ने चाहिँ हुँदैन।
तपाईँलाई नै आरोप लागिसक्यो, तपाईँका विरोधीहरूले, तपाईँको प्रतिपक्षहरूले, यो देवराज लामा पहिला त ठिकै थियो, अब चाहिँ हर्क साम्पाङको झोला बगेर यो पनि बिग्रियो सम्मका आरोप लगाइसके।
के लाग्यो?
तपाईँ झोला फाले भन्नुहुन्छ, तपाईँले झोला हर्क साम्पाङको झोला बोक्या होइन त?
होइन, यसो पहिलो कुरो यहाँ सुन्नु, यहाँ देश बनाउनलाई पहिलो कुरा सुन्नु न, देश बनाउनलाई श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, औजार र तपाईँको विचारमा अगाडि बढ्नुपर्छ।
तपाईँका विरोधीहरूले तपाईँलाई त्यो भनिरहेका छन्।
हामीले श्रम भन्ने बित्तिकै तपाईँको चाहिँ खनजोत गर्ने, कुटो कदलो गर्ने, साबेल हान्ने, गैँती हान्ने मात्रै होइन नि त। बौद्धिक श्रमलाई पनि हामीले जोड।
के हो त श्रम भनेको त त्यही होइन,
सुन्नु न, तपाईँ कसरी परिभाषा गर्नु श्रम केलाई भन्छ ल भन्नुहोस् मलाई।
श्रम भनेको त काम गर्नेलाई श्रम भन्ने हो नि त।
हो, काम गर्ने त्यो बौद्धिक पनि हुनसक्छ नि त, तपाईँ शारीरिक पनि हुनसक्छ नि त।
फेरि तर तपाईँले श्रम सुन्नु न, श्रमसम्म त ठिक हो, तर दान तपाईँले जोडेर चाहिँ अलिकति समस्या भएको भन्ने छ क्या।
यस दान त दिनु त पर्छ त। यो राष्ट्रलाई हामीले केही दियौँ भने नि त राष्ट्रले दिने हो।
सधैँभरि दान दिएर अनि आफ्नो परिवार नपाल्नु,
हो, 6 दिन त तपाईँको समय छ त, एक दिन दिनुहोस् न, 2 घन्टा 2 घन्टा 4 घन्टा गर्नुहोस् न।
एक दिन रेस्ट नगर्नु नि जिन्दगीमा, एक दिन आराम नगर्नु, मान्छे मेसिन हो।
तपाईँको चाहिँ हप्तै पछाडि महिनामा चाहिँ चाँडै जति बिदा भयो सबैमा जानुहोस् भने होइन नि त। तपाईँलाई कोही बेला इमर्जेन्सी केही काम पर्ला, परिवारलाई समय दिनु पर्ला,
तपाईँहरूले जबरजस्ती यो उत्तर कोरिया जस्तै निरङ्कुश शासन होइन, तानाशाही ल्याउनु खोज्या हो भन्नेहरूले त हर्क साम्पाङलाई होइन, भन्नेहरूले त हर्क साम्पाङलाई किम जोङ उनसँग पनि तुलना गर्न थालिसके क्या।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हामी कुर्सीमा बस्दैनौँ नि त, होइन, गर्न सक्छ त्यो भ्रष्टाचारीहरू, फटाहरू, यो माफियाहरू, यी बिचौलीहरू, कालाबजारीहरूले भन्छन्।
त्यो देवराज लामालाई पनि भन्न सक्छ।
होइन, तपाईँहरूले स्थापना गर्न खोजेको चाहिँ जनताको घरमा चाहिँ अहिले दाल रोटी पाकिरहेको छैन, चुलो बलिरहेको छैन, तर तपाईँहरूले चाहिँ श्रम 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 गर, श्रम दान गर, दान गर, दान गर भनेर चाहिँ तपाईँले यो मान्छेलाई श्रम शोषण गर्न खोजे हो।
हो, त्यही तपाईँको चाहिँ संसारमा तपाईँको 8-9 वटा समस्या छ क्या, कमन समस्या। हेर्नुहोस् न, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रिय र सम्मान अधिकारको लागि हो क्या।
जस्तै
संसारको मान्छे चाहिँ त्यो चाहिँ प्राप्त गर्नको लागि चाहिँ फाइट गरिरहेको छ नि।
फाइट गरिरहेको।
त्यस कारणले गर्दाखेरि तपाईँको यहाँ चाहिँ के भयो भनेदेखि पार्टीहरूले तपाईँको महान तपाईँको चाहिँ लेखक हुनुहुन्छ नि जर्ज अर्वेल, जर्ज अर्वेलले एनिमल फार्म लेखेको छ क्या। एनिमल फार्म पढ्नुभयो भने सेम त्यो कतै नजाऊ, नेपालको संसदीय व्यवस्था भयो, स्थानीय सरकार भयो, प्रदेश सरकार भयो क्या, शासन र प्रशासनमा बस्नेहरू त्यस्ता भए। अब त्यसलाई जेनजीले त केही भत्कायो नि त। सुन्नु न, शीर्ष नेताहरूदेखि लिएर पार्टीहरू भत्काउने काम त गर्यो नि, हो तल जरा गाडेको होला। अब तपाईँको उहाँहरू अझै पनि त्यस्तो दम्बा देखाउँछ, हामी अझै पनि गर्छौँ भनेर जनतालाई चाहिँ भ्रम छर्नुहुन्छ, परजीवी रूपमा जानुहुन्छ, सेतो हात्तीमा जानुहुन्छ र पारदर्शी बन्नुहुन्न नि। अब जनताले स्थानीय रूपमा रहेका सरकारहरू छ नि, सदस्य, वडा अध्यक्ष, तपाईँको उपमेयर, मेयरहरू, त्यस्तै गरेर प्रदेशको सांसदहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरू, सभामुखहरू, त्यसै गरेर तपाईँको चाहिँ राष्ट्रिय सभाको पनि भोलि तपाईँको चाहिँ घर जल्न सक्छ। यिनलाई पनि भौतिक कारबाही हुन सक्छ, जनकारबाही हुन सक्छ। सचेत रहनु होला, म यहीँबाट भन्न चाहन्छु।
पुलिसले रक्षा गरिहाल्छ नि उनीहरूको त।
पुलिसले त अस्ति रक्षा गर्यो त, देख्नु भएन, संसद भवन गर्यो।
सेनाले रक्षा गरिहाल्छ, सेनाले रक्षा गरिहाल्छ।
अनि तपाईँ यहाँ सुन्नु न, ल त्यो त गरेन अरे, अदालत र तपाईँको चाहिँ सिंहदरबार त जोगाउन सक्छ नि त, यदि तपाईँको सेनाले चाहेको छ भने।
त्यो जलाउने त सबै तपाईँहरूकै कार्यकर्ताहरू भन्ने आरोप छ।
मैले भनिनँ, राजा वीरेन्द्रको वंशनाश गरिसकेपछि नि यो नेपाली सेनामा पनि घुसपेट भएको छ।
एमाले, काङ्ग्रेस, माओवादी अनि तपाईँहरूको कार्यकर्ताले जलाएको भन्ने छ।
पुलिस आर्मी त यो पुलिस त तपाईँको चाहिँ पार्टीले त सरकारले चलाउने नै हो होइन?
होइन, पुलिस त काङ्ग्रेसले बनाएको सङ्गठन हो, अहिले त्यसमा कुनै भएन होइन।
यस।
त्यो पुलिस त अहिले पनि अब राजनीति नियुक्तिबाटै जानेछन्।
अनि यिनीहरू सबै तपाईँको लुटेर बातमा पुगे क्या, कमाउ धन्दामा पुगे। तपाईँको अहिले ट्राफिक चेक गर्छ नि, यो बिना सिद्धिमा पनि तपाईँको यो छैन त्यो छैन दुनियाँ भनेर तपाईँलाई चाहिँ चिट काट्छ नि। त्यो माथिबाटै निर्देशन आएको हुन्छ, गृहमन्त्रीले यति करोड यहाँ तेरो नेतृत्वमा ए इन्सपेक्टर अथवा डिएसपी ल तपाईँले यति करोड चाहिँ ल्याउनुपर्छ।
अहिलेको गृहमन्त्रीले पनि त्यसो गर्लान् र?
योभन्दा अगाडिको त देखियो नि त।
ओके।
मैले सोधेँ तपाईँको त्यहीँ त्यो इन्सपेक्टर डिएसपीहरू तपाईँको चाहिँ विभिन्न विभागको तपाईँको चाहिँ एआइजीसम्म डिआइजीसम्म अब माथिबाटै आदेश आउँछ, हामीले चेक गर्नैपर्छ। हो, नियम कानुन फलो गर्नु त ठिक छ, आचार संहितामा बस्नु त ठिक छ, तपाईँको चाहिँ नियममा चल्नुपर्छ, यो व्यथिति विसङ्गतिलाई कन्ट्रोल गर्नु त ठिक छ, तर बिना कारण तपाईँको चाहिँ अब कहाँ के इमर्जेन्सी परेको हुन्छ अनि कोही बेला अब केही हुन्छ, यो त मानवीय तपाईँको चाहिँ ऊ नै नराखिकन चाहिँ तपाईँको चाहिँ एकदमै रुड व्यवहार दिन्छ भने दियो, होइन भने चिट काटिदिन्छ, अलिकति होइन सर केही भन्नलाई किन बोलेको भनेर बढी चिट काट्ने यो खालको छ नि, यो व्यथिति हो कि होइन, यो राज्य आतङ्क हो कि होइन?
हो हो,
त्यस कारणले यसलाई ठिक गर्नको लागि हामीले त्यो संस्कृति पार्टी खोलेर आएको छौँ। त्यसमा हर्कजी एकदम निरन्तर रूपमा लाग्नुभएको छ। उहाँलाई हामीले देवत्वकरण गरेको होइन, जे देखेका छौँ हामी सत्य र तथ्यको आधारमा चाहिँ अगाडि बढ्छौँ र हामी सँगसँगै संस्कृति पार्टीको नेता कार्यकर्ता मात्रै के अरे नेता भन्दा नि तपाईँ कार्यकर्ता भन्दा नि संवाददाता मात्रै नभएर अरू जति पनि तपाईँको चाहिँ पार्टीका पुराना पार्टी अथवा नयाँ पार्टीका जति पनि इमान्दारी, योग्य, सक्षम, विज्ञ हुनुहुन्छ नि, त्यहाँ तपाईँले ठाउँ नपाइराखेको होला, तपाईँको भनाइहरू राख्न नपाइराखेको होला, तपाईँको आइडियोलोजीहरू चाहिँ तपाईँले प्रस्तुत गर्न, यहाँ सुन्न, प्रस्तुत गर्न तपाईँको नदिइराखेको होला, त्यो कुरा लिएर आउनुहोस्।
तपाईँका नेताले भेट्नै खोज्दैन, भेट्नै दिँदैन। सुन्नुहोस् न, होइन सुन्नुहोस् न,
यहाँ सुन्नुहोस्, हर्कजी मात्रै होइन नि त, यहाँ सुन्नु न, मेरो आदत यहाँ तपाईँलाई म भन्छु,
यादवलाल कायस्थहरू जो चाहिँ काठमाडौँका हिटी संरक्षणको लागि खटिरहेछ, उनीहरूले तपाईँको मेयरलाई, तपाईँका नेतालाई दुई घन्टा छ भेट्न पर्खिनु भयो त उहाँले भेट दिनु भएन।
आउनुहुन्छ, छलफल भइरहेछ।
एकजना पूर्व न्यायाधीश आउनुभयो, उहाँलाई तपाईँले भेट, तपाईँको मेयर हाकिमले, अध्यक्षले, पार्टी अध्यक्षले भेट दिनु भएन। अनि कति युवाहरू चाहिँ हामी एकचोटि कुरा गर्छौँ नि त भनेर उहाँहरूले चाहना राख्नुभयो, उहाँले भेट दिनु भएन। उहाँले चाहिँ अब त्यो उहाँले मन पराएको मान्छेलाई मात्र केन्द्रीय सदस्य पनि बनाउने, अरू मान्छेलाई वास्ता नगर्ने, बाल नदिने त्यो अवस्था अहिले नै छ उहाँको। कसरी तपाईँले भने जस्तो हुन्छ?
अब यस्तो हो, तपाईँले भनेको जो छ नि आफ्नो आफ्नो काम हुन्छ नि त होइन। मेयर साहबलाई त अहिले जनताले कतिले देख्न पाए, सुन्नु न पहिला सुन्नु न, पहिला सुन्नु न, let me explain about that.
होइन, तपाईँलाई जस्तै मेयर साहबलाई भेटेर उहाँको कुरा सुनेर जस्तै आम मानिस जस्तो सुन्नुहोस् न, आम मानिसका कुरा चाहिँ फरक रह्यो होइन?
सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, मेयर साहब कहाँ कहाँ कुद्ने त?
एकछिनको लागि अध्यक्षले नै सबै भ्याउने भने उपाध्यक्ष किन बनाउनु, महासचिव किन बनाउनु, सचिवहरू किन बनाउनु, किन पदाधिकारीहरू बनाउनु त?
तर आम मानिसको कुरा भन्दा पनि ती सेलेक्टेड मान्छेहरू जो जो अलिकति समाजलाई फरक पार्ने मान्छेहरू छ, ती मान्छेहरूले त उहाँलाई भेट्न चाहँदै गर्दाखेरि भेट्न पाउने होला नि त, भेट्ने होला नि त।
यहाँ सुन्नु न, उहाँले के भन्नुभएको छ भने नि, यहाँ तपाईँ 1 करोड एउटै कुरा नसोध्नुहोस् न, यो बन्द गरिदिनुहोस् क्या, यो त्यस्तो होइन।
त्यही हो क्या फेरि होइन, यो त सोध्नुपर्छ, मैले तपाईँले भन्नुपर्छ यो कुरा जनतालाई।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले भन्न खोजेको के भनेदेखि नि, तपाईँ अध्यक्षले नै सबै चलाउने, भोलि प्रधानमन्त्री नि अध्यक्ष, मन्त्री नि अध्यक्ष, सभामुख पनि अध्यक्ष, राष्ट्रपति नि अध्यक्ष भनेर जस्तो कुरा आयो कि यहाँ अरू काम छैन उहाँको ठाउँमा अरूले, उहाँले त फाइनल हेर्ने हो। फाइनलमा पुगेपछि तपाईँको त्यो राजनीतिक समिति अथवा राजनीतिक तपाईँको कार्यदलसँग फाइनल भएपछि अध्यक्षले कुरा राख्ने हो। हामीले भनेको छौँ त, हामीले राजनीतिक कार्यदल बनाएका छौँ,
भनेपछि तपाईँले अहिलेदेखि ब्यारिकेड सुरु गर्नुभयो होइन त तपाईँको अध्यक्षलाई घेर्नलाई?
त्यसरी होइन। हे त्यतिको त्यतातिर नजानु न, मैले भन्दैछु नि पदाधिकारीहरू उहाँले के भन्नुभएको छ भने म अहिले काठमाडौँ हेर्न सकिनँ, म कहाँ कहाँ पुग्न सक्दिनँ होला।
तपाईँको तर्क नै त्यस्तो भयो नि त। प्रचण्डलाई भेट्नको लागि 18वटा ब्यारिकेड तोड्नुपर्छ, सुन्नुहोस् है, केपीओलीलाई भेट्न 18वटा ब्यारिकेड तोड्नुपर्छ।
सुन्नु न, सुन्नु न, अध्यक्ष महासचिव हुनुहुन्छ, अरू पदाधिकारीहरू हुनुहुन्छ, तपाईँहरूले छलफल गर्नुहोस् न, निष्कर्ष पुगेपछि मलाई भन्नुहोस्, म भेट्छु।
हर्क साम्पाङलाई भेट्नलाई कतिवटा ब्यारिकेड तोड्नु पर्ने हो जनताले?
केही पनि तोड्नु पर्दैन। तपाईँ बगरमा जानुहुन्छ भने बगरमै भेट्नुहुन्छ, जङ्गलमा जानुहुन्छ जङ्गलमै भेट्नुहुन्छ, श्रम गरिराखेको ठाउँमा जानुहुन्छ भने श्रम गरिराखेको भेट्नुहुन्छ, तपाईँ भाषण गर्दै हुनुहुन्छ, जनतासँग भेट्दै हुनुहुन्छ, त्यहाँ पनि भेट्न सक्नुहुन्छ नि।
तर उहाँले त्यो यी मान्छेहरू म भेट्छु एकचोटि मेरो कुरा राख्छु भनेर किन सुन्न नदिएका?
तपाईँको यो त कतिवटा च्यानल गेट खोल्नुपर्ने, कतिवटा चाहिँ बार तोड्नुपर्ने तिर नजानु न। तपाईँ यो इन्टरभ्यू सुन्यो भने नि तपाईँको प्रश्नले त जनता हाँस्छ, उहाँ जनताले भेटिरहेको छ त खुलेआम।
होइन, जनता हाँस्नु त राम्रो कुरो भयो नि, जनता हाँस्नु त राम्रो कुरो भयो।
तपाईँको कुरा सुनेर क्या कस्तो उहाँ पत्रकार हो कि पत्रकार हो भन्नेतिर जान्छ क्या।
तर मैले तपाईँलाई भनेको, तपाईँलाई कति मान्छेहरूले चाहिँ नि, तपाईँका कति मान्छेले चाहिँ नि त्यस्तो गुनासो राखिरहेका छन्, ती गुनासो राखिरहेका मान्छेको कुरा चाहिँ मैले तपाईँलाई प्रश्न गरेँ।
अनि त्यसको पनि त च्यानल हुन्छ नि त, चेन अफ कमान हुन्छ, कमन कन्ट्रोल कम्युनिकेसन हुन्छ। राजनीतिमा त तपाईँको त कुटनीति हुन्छ, तपाईँको रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यशैली हुन्छ, कार्यदिशा हुन्छ नि त। यो कुरोलाई हामीले आत्मसात गर्ने कि नगर्ने त? त्यो पनि तपाईँको सचिवले गर्ने काम चाहिँ तपाईँको चाहिँ मन्त्रीले गर्छ र?
खै त
पहिला सचिवबाट जानुपर्ने होला, दर्ता प्रक्रिया होला, त्यहाँ भनसुन गर्नुपर्ने होला, त्यस पछाडि होइन, होइन, त्यसो होइन, होइन।
भनेपछि तपाईँहरू पनि फरक चाहिँ केही देखिएन, पहिलाको अहिले जे चलेर आइरहेछ त्योभन्दा फरक केही पनि भएन तपाईँहरूको।
यहाँ सुन्नु, सामान्य कुरा गर्न त उहाँले जतिखेर पनि भेट्न सक्नुहुन्छ नि, नमस्कार गर्नु, के छ मेयर साहब अथवा अध्यक्षज्यू, हामी आउँ कि नआउँ भन्न त जहिले पनि भेट्न सक्नुहुन्छ नि। तर अलिक गहन विषयमा निष्कर्षमा पुर्याउनलाई तपाईँको त 2 दिनसम्म नि बस्नुपर्ने हुन्छ नि, 3 दिनसम्म नि बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जुन राजनीतिक समिति कार्यदल बनाएका छन् त्यहाँहरूसँग बसेर निष्कर्षमा पुगिसकेपछि अध्यक्षज्यूलाई आउनुहोस्, हाम्रो सङ्गठनमा यस्ता यस्ता व्यक्तिहरू आउँदै हुनुहुन्छ, अरू पार्टीबाट आउँदै हुनुहुन्छ, उसबाट आउँदै हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई अब यसलाई वैधानिक दिउँ ल, उहाँहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ अबिर लाएर अर्थात् के लाएर हुन्छ पार्टीमा भित्र त्यो कार्यक्रम हामी राख्दैछौँ भनेर हामी जानकारी दिने हो नि। अनि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ तलको तपाईँको चाहिँ एउटा भनौँ न श्रमदाता पनि तपाईँको चाहिँ वडामा नि वहीँ पुग्ने, अनि त्यहाँ केन्द्रमा नि वहीँ हुने, प्रदेशमा नि वहीँ हुने, जिल्लामा नि वहीँ हुने, अनि सबै काम कहाँ भ्याउँछ त? उहाँको त हजारौँ हात त छैन त, हजारौँ टाउको त छैन त।
तर भेट्न खोजेको मान्छे उहाँले मन पराएको मान्छेलाई पनि भेट्नुहुँदो रहेछ, उहाँले नागरिकलाई नभेट्ने रहेछ।
हो हजुर, त्यसो होइन, होइन, यो राज्यको नीति जस्तो छैन। राज्य चाहिँ के छ भने अहिले पनि तपाईँ पार्सियल, तपाईँ सोभरेन्टी र तपाईँको चाहिँ सेमी कोलोनिजममा छ नि, अनि त्यही अनुसार राज्यमा भएका शासन प्रशासन भएको व्यवहारहरू त्यो छ। तर हामी चाहिँ पारदर्शी गरेर हामी जान्छौँ। कसैलाई मन पराएको, कसैलाई मन नपराएको, कोही आफ्नो आफ्नै भने उहाँले चाहिँ श्रीमती किन लाउनु भएन त?
श्रीमती आउन मान्नु भएन होला।
कसले भनेको? अनि मैले मेरो श्रीमतीहरू, मेरो भाइहरू त्यत्रो श्रमदान गरिरहेको छ, कुनै पदै लिएको छैन त। मैले पनि त सिफारिस गर्न सक्थेँ होला नि। त्यस्तो होइन अब स्वार्थवादी राजनीति छैन हाम्रो।
गर्नुभयो होला नि तपाईँले।
के हुन्छ भने हामी नाङ्गै आयो नाङ्गै जाने हो, सुत्ने खाट हो, खाने भात हो।
तपाईँले नदेखाएको नि हामीलाई, पब्लिकलाई नदेखाएको गर्नुभयो होला नि।
सुन्नु न पहिला, सुन्नु न, सुत्ने खाट हो, खाने भात हो, जाने घाट हो। कफनको गोजी हुँदैन मरिसकेपछि, काजक्रिया गरिसकेपछि नि त्यहाँ खोजी हुँदैन क्या। त्यो तपाईँको त्यो कसै कसैले वर्ष वर्षमा पिण्ड देला, श्राद्ध गर्ने के गर्ने भन्दा होइन, हाम्रो पितृपूजा हुँदा त्यतातिर नजाउँ।
अब ठिक छ, त्यो हाइपोथेटिकल कुराहरू त्यो नगरौँ। अब मैले तपाईँलाई फ्याक्टमा मैले तपाईँलाई लगेँ।
यस भन्नुहोस्,
तपाईँ अब तपाईँहरूको पार्टीले अब यो राज्य सत्तामा चाहिँ आफ्नो उपस्थिति कसरी जनाउनेछ?
यतातिर जानुहोस् न, राम्रो क्वेसन गर्नुभयो। यहाँ चाहिँ अब तपाईँको के छ भने वैधानिकबाट जानको लागि तपाईँ के छ त, तपाईँको जनताबाट अनुमोदन हुनुपर्छ। जनताबाट अनुमोदन हुनको लागि चाहिँ तपाईँको जनताको मन जित्नु पर्यो। मन जित्नको लागि श्रम गर्नु पर्यो, जनताको काम गरिदिनु पर्यो। काहीँ तपाईँ बाटोघाटो त भत्केको होला, तपाईँ खाल्टो होला, त्यो पुरिदिनु पर्यो। त्यहीँको श्रमदातालाई चाहिँ हामीले चाहिँ सङ्गठित गरेर यहाँ यसो गरिदिनुहोस्, जनताको काम गरिदिनुहोस् है, जनताको मन जित्नुहोस्। भोलि हामी राज्य सत्तामा पुगेपछि त हामी बजेट बढेर श्रमदाता दुईटालाई मिलाएर तपाईँको चाहिँ अघि हाम्रै तपाईँको चाहिँ केन्द्रीय सदस्यज्यूहरूले भन्नुभएको छ नि, तपाईँको चाहिँ भनौँ न 10 करोडको बजेट छ भनेदेखि श्रमदान र त्यो बजेटको सबै गरेर अब त कर्मचारी गरेर मिलेर गर्दाखेरि कतिको हुन्छ त? 30 करोडको हुन्छ, अथवा 10को ठाउँमा 30 हुन्छ।
ओके भने त्यसलाई होइन, श्रमदानलाई र तपाईँले गर्ने कामलाई त हामीले एप्रिसिएट नै गराए
यसरी जाने हो नि त। अनि हामीले तपाईँको श्रम मात्रै गरेका छैनौँ, श्रमदान मात्रै गरेका छैनौँ, अहिले हामीले ज्ञानदान पनि दिइरहेका छौँ।
भनेको के?
अनि ज्ञानदान क्या, चेतना पनि दिइरहेको छौँ, पसिना बगाउनु पर्छ र तपाईँको चाहिँ त्यो खालको चेतना दिइरहेको छु नि, त्यो पनि इजी वे छ, सजिलो तरिकाले हामीले सिकाइरहेको छौँ। अहिले सङ्गठनको नि मैले फर्मुला ल्याएको छु क्या। तपाईँ एउटा कुरो त रिदम भन्छ नि, सङ्गीतमा तपाईँ पनि सङ्गीतमा गाउने बजाउने होला, रिदम भनेको तपाईँलाई थाहा छ, जे होस् एकछिनको लागि मानौँ, suppose to be Rhythm भनेको RYTHM, यो तपाईँको म्युजिकलको, यो भने चाहिँ rise yourself to help mankind.
होइन, म छैन त्यस्तो धेरै थाहा छैन। okay.
हेर्नुहोस् त, मानवीय सेवा गरेर चाहिँ तपाईँ माथि बढ्नुहोस्, तपाईँ राइज हुनुहोस् भनेको छु। अर्को तपाईँको चाहिँ हाम्रो चाहिँ सङ्गठन विस्तार गर्ने त्यो फर्मुलाहरू हाम्रो तपाईँको चाहिँ प्रशिक्षण कार्यक्रममा अब हामी दिँदै जाँदैछौँ, एकदम सजिलो तरिका।
ओके, हुन्छ यो हजुर
अनि श्रममा पनि जोड्नेछौँ, उत्पादनसँग नि जोड्नेछौँ, उद्यमशीलतामा पनि जोड्नेछौँ, राष्ट्रिय पुँजीलाई कसरी चाहिँ तपाईँको चाहिँ बिल्डअप गर्ने, तपाईँको चाहिँ राइजमा ल्याउने, त्यसलाई चाहिँ तपाईँ कसरी परिचालन गर्नेतिर छौँ। अनि प्राकृतिक स्रोत साधनलाई चाहिँ सही पहिचान र परिचालन गरेर मैले तपाईँको धेरैपल्ट भने हिमाल पहाडको पर्यटनको, टुरिज्म होइन, तपाईँ मिनरल्सहरूको, जङ्गलहरूको, जडीबुटीको, तपाईँको चाहिँ अनि यो तपाईँको बिजुली उत्पादनको, त्यस्तै गरेर चाहिँ हाम्रो माटोमा चाहिँ सोइल टेस्ट गरेर कहाँ के फल्छ, कहाँ बढी उत्पादन हुन्छ, त्यो कुरा मैले भनिसकेको छु त।
होइन, त्यो बुझ्यो, त्यो बुझ्यो, त्यो बुझ्यो, त्यो कुरा नदोहोऱ्याउँ किनभने हाम्रो टाइम गइसकेको छ। होइन, यो कुरा छोडिदियो, यो कुरा तपाईँले पहिला पनि भनिसक्नु भएको कुरा, यो कुरालाई चाहिँ हामीले यतातिर मैले तपाईँलाई रोकेर म तपाईँलाई एउटा अन्तिम प्रश्न, यो अन्तिम प्रश्न हुन्छ, आज हाम्रो समय गइसकेको छ।
अनि फोहोरलाई कसरी मोहर बनाउन सकिन्छ, अनि हामीले चाहिँ तपाईँको ग्रिन, सुन्नु न,
ओके ओके, होइन यो गफ धेरै भयो क्या, मैले तपाईँलाई यहाँ रोकेँ, मैले तपाईँलाई
क्लिन कन्ट्री, ग्रिन कन्ट्री र डिजिटल कन्ट्री कसरी बनाउन सकिन्छ।
ओके, मैले यहाँ तपाईँलाई रोकेँ।
हामी त विज्ञान प्रविधिमा जानु पर्यो, प्रकृतिलाई चिन्नु पर्यो, संस्कृतिलाई चाहिँ तपाईँको अभियानको रूपमा लानु पर्यो, हाम्रो संस्कार संस्कृतिलाई जोगाउनु पर्यो, सबैलाई सम्मान गर्नु पर्यो, सबैको हित हुने सर्वोदयको सिद्धान्त अनुसार अगाडि बढ्नु पर्यो र विज्ञान प्रविधि, विज्ञानले जति उपलब्धि गरेको छ त्यो प्रविधिहरूलाई सही तपाईँको चाहिँ सही तरिकाले प्रयोग गरेर अगाडि बढ्नु पर्यो भनिरहेको छौँ।
बिना व्याख्या एक शब्दमा तपाईँले भन्नुहोस् है, बिना व्याख्या, टाइम छैन।
यस,
हर्क, बालेन, कुलमान, रवि, गोपी यिनीहरू एक ठाउँ आउँछन् कि आउँदैन? एक शब्दमा।
नआउन सक्छ, अहिले तत्काल नआउन सक्छ, केही चाहिँ आउन सक्छ, सबै नआउन सक्छ।
बालेन, गोपी, कुलमान र जेनजी मिलेर पार्टी खोल्दैछन् भन्ने हल्ला छ। तपाईँहरू त्यो पार्टी बन्यो भने तपाईँहरूको पार्टी पार्टी एकता हुन्छ कि हुँदैन? एक शब्दमा,
पहिलो कुरो यो भूपीले भने जस्तै हल्लै हल्लाको देश हो क्या, यो हल्लाको पछाडि नलाग्नु।
एक शब्दमा।
जुन दिन तपाईँको उहाँहरूले प्रमाणपत्र ल्याउँछ र तपाईँको चाहिँ गठन गरेको चाहिँ आधिकारिक आउँछ नि, त्यस पछाडि मलाई भन्नु होला।
धन्यवाद, यो तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
Thank you.